नमस्कार, तपाईलाई सिद्धार्थ डिजिटलमा हार्दिक स्वागत छ। आज हामी विशेष खबरसँगै तपाईको साथमा उपस्थित भएका छौँ। गायिका बिष्णु माझी स्याङ्जा प्रहरी कार्यालयमा 11 वर्षपछि भेटे बाबुले छोरी। आइतबार करिब 11 बजे जिल्ला प्रहरी कार्यालय अगाडि बा 2 ज 2092 नम्बरको सेतो कलरको ट्याक्सी रोकियो। ट्याक्सीबाट पहिले एक पुरुष निस्किए। उनलाई पछ्याउँदै गाढा रातो रङको लामो लुङ्गीमाथि कालो रङको ओभरकोट लगाएकी, पुरै टाउको छोप्ने गरी कालो पछ्यौरी बेरेकी, कालै मास्क लगाएकी एक महिला निस्किन्। दुवैजना प्रहरी प्रमुखको कार्यकक्ष खोज्दै कार्यालय कक्षभित्र पसे। ती महिला अहिलेकी चर्चित लोक तथा दोहोरी गायिका बिष्णु माझी थिइन् भने उनी अघि अघि हिँड्ने उनकै श्रीमान सुन्दरमणि अधिकारी। कान्तिपुरले माझी गुमनाम रहेको समाचार प्रकाशित गरेपछि प्रमुख जिल्ला अधिकारी केशहरि निरौलाको निर्देशनपछि एसपी राजकुमार लम्सालको सक्रियतामा माझी दाम्पत्य जिल्ला प्रहरी कार्यालयमा आइपुगेका हुन्। बिष्णु र सुन्दरमणि आएसँगै विष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारी पनि सँगै आइन्। एसपी लम्सालले सुन्दरमणिको फोन नम्बर खोजेर सम्पर्क गरेपछि उनीहरू प्रहरी कार्यालय आएका थिए। सुन्दरमणिलाई बिहिबार फोन गरेको थिए। एसपी लम्सालले भने, विष्णुजी आउनुहुन्छ कि तपाईँ ल्याउनुहुन्छ? यदि तपाईँले नल्याए हामीले ल्याउनु पर्ने हुन्छ भनेको थिए। सुन्दरमणिले शुक्रबार र शनिबार व्यस्त भएकाले आइतबार आउने वचन दिएका थिए र उनीहरू आए पनि। कान्तिपुर समाचारमा बिष्णु गुमनाम रहेको र बाबु पनि 11 वर्षदेखि भेट नभएको उल्लेख गरेको थियो। कतिपय सञ्चार माध्यमले सुन्दरमणि अधिकारीले बन्धक बनाएको आशंका समेत गरेका थिए। बिष्णु, सुन्दरमणि र विष्णुको परिवारसँग प्रमुख जिल्ला अधिकारी निरौला, एसपी लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादवराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेकी विष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिने गरेको बताइएको छ। त्यहाँ आउनु अघि नै मिडियासँग कुरा नगर्ने बताएकाले मिडियालाई भने छलफलमा सहभागी गराइएको थिएन। छलफलका क्रममा सुन्दरमणिले आफ्नो छुट्टै लक्ष्य भएकाले सार्वजनिक नभएको बताएका थिए। एसपी लम्सालले भने, विष्णुजी त्यति मुख खोल्नु भएन, गाउँले भाषामा नै केही थोरै जवाफ मात्र दिनुभयो। सुन्दरमणिले भने अन्तर्जातीय विवाहमा छुटाउन खोजेकोले गुमनाम जस्तै हुनु परेको बताउनुभयो। विदेश यात्रामा किन नगएको भन्ने प्रश्नमा सुन्दरमणिले विष्णुलाई मात्र विदेश यात्राको अफर आउने र आफूलाई पनि लैजान भन्दा नलग्ने भएकोले नगएको बताए। कतिपयले त विष्णुले मात्र अमेरिका लैजान्छु भने, मैले विष्णुसँग म पनि जान खोजे, लैजाने भए दुवैजनालाई लैजाऊ भने, तर मलाई कसैले लैजान खोजेन। उनी सामान्य लेखपढ गरेकी केटी हुन्, बोल्न जान्दिनन्, लेख्न पढ्न पनि जान्दिनन्, बाहिर फेस गर्न नसक्ने भएकाले म सँगै जान खोजेको थिएँ र एक्लै पठाइन। सुन्दरमणिको भनाइ उद्धृत गर्दै एसपी लम्सालले भने, विष्णुले भने आफूले धेरै लेखपढ नगरेको हुनाले बाहिरी क्षेत्रमा कोही पनि नजाने भन्दै सुन्दरमणिको सहारा लिनुपर्ने बताएकी थिइन्। बिष्णु र सुन्दरमणि दुवैले मिडियालाई जवाफ दिन आवश्यक नभएको बताए। छलफलका क्रममा बाबुआमा भने त्यति बोलेनन्। दाई बाबुरामले बहिनी विष्णुसँग बेला बेलामा सम्पर्क हुने बताए भने बहिनी जीवन काठमाडौँमा सँगै बस्दै आएको सुन्दरमणिले बताएका थिए। विष्णुले छलफलका बेला पनि मुखबाट मास्क नहटाएपछि एसपी लम्सालले मास्क र पछ्यौरा हटाउन लगाएका थिए। अनुहारमा कुनै चोट खात नभएको पनि एसपी लम्सालले कान्तिपुरलाई बताए। राष्ट्रिय कलाकार देशको गहना भएकाले यत्रतत्र माग हुँदा गुमनाम हुनुको कारणबारे प्रहरीले प्रश्न गरेको थियो। सुन्दरमणिले आफ्नो इच्छा हो भन्दै चर्को स्वरमा जवाफ दिएका थिए। छलफलमा गरिएका प्रत्येक प्रश्नको जवाब सुन्दरमणिले नै दिन्थे। एसपी लम्सालले छलफलमा गरिएको प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा बिष्णु स्वतन्त्र छन् भनेर भन्न सकिने अवस्था छैन। बिष्णु र सुन्दरमणिले पत्रकारसँग बोल्न मानेनन्। कसैले केही सोध्ने वा फोटो खिच्न खोजे। सुन्दरमणि अघि अघि र बिष्णु पछि पछि दौडिन्थे। सुन्दरमणिसँग बिहेपछि गुमनाम जस्तै रहेकी बिष्णु 11 वर्षपछि बुबासँग भेट भएको छ। बाबु 58 वर्षीय ताराबहादुरले छोरी विष्णुसँग भेट नभएको 11 वर्ष भएको यसअघि कान्तिपुरसँगको कुराकानीमा बताएका थिए। ताराबहादुरले सानै उमेरमा छोरी काठमाडौँ गएपछि घर नआउने र आफू पनि काठमाडौँ जान नसक्ने हुँदा भेट नभएको बताएका थिए। आइतबार ताराबहादुरको छोरी भेट्ने सपना पनि पूरा भएको छ। प्रहरीले विष्णुको खोजी गरेर सम्पर्कमा आएपछि माइती पक्षलाई पनि बोलाएको थियो। प्रहरीको बीचमा छोरी भेटेको ताराबहादुर भने केही बोल्न सकेनन्, छुट्टै कुरा गर्न पनि पाएनन्। बिष्णु सुन्दरमणिसँग आउने र जाने गरिन्। आमा धर्मकुमारी भने छोरी भेट्ने गरेको बताएकी थिइन्। आजको खबर तपाईले कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै यो खबरबाट म गोविन्द बस्नेत पनि बिदा हुन्छु। नमस्ते।